कस्तो देखाएको छु म? जेको अचार पनि यस्तो दामी बनाइदिन्छ हो कि सुगा रोटीभन्दा अलिक सानो रहेछ नि। Welcome back to my vlog. यहाँ चाहिँ हल्का आवाज आइरहेको छ बाहिरको पनि। आज चाहिँ बिहानमा भ्लग गरेन मैले, किनकि केही पनि कन्टेन्ट थिएन। यसको चाहिँ म एउटा दामी भिडियो बनाउँछु कि यो दारी काट्ने। हाम्रो पाक्दैछ पुरी रोटी।
पुरी रोटी अल्छीले खाने हो, केही गर्नेवाला छैन। दोकानमा तेल लिन जाऊ भन्दा जान्नस्। मम्मीले कतिखेर पुरी पकाउँछ, पुरी पुरी।
यस्तो दामी अचार बनेको छ। आमाले अचार चाहिँ खत्रै बनाउनुहुन्छ कि जेको अचार पनि यस्तो दामी बनाइदिन्छ हो किन आमा?
हो
रोटी चाहिँ अलिक सानै भयो जस्तो देखिन्छ यहीमा त।
सानो भइदेखि हो।
कत्रा बडा बडा बनाइछु।
सुकाभन्दा पनि अलि सानो।
त्यही त, सुगा रोटीभन्दा अलिक सानो रहेछ नि। आजको भ्लग चाहिँ धेरै दिनपछि यस्तो यस्तो आवाज आइरहन्छ यहाँनिर। आजको भ्लग चाहिँ धेरै दिनपछि मैले सुरु गरेँ जस्तो लागिरह्यो मलाई चाहिँ। चच्चर रोटी खाउँ, त्यसपछि यो फाल्न जानु पऱ्यो, फास्ट गर्नु पऱ्यो, एकदम super fast. We are hunting some good food. अचारसँग खाँदैछौँ हामी पुरी। Let's try. बब्बाल छ बब्बाल। ठाउँ चाहिँ त्यति टाढा छैन है, यहाँ पारिनिर हो, त्यहाँनिर ठ्याक्क जाने, कपाल काट्ने आउने। अहिले चाहिँ अलिकति भिड रहेछ, 2 मिनटपछि जानु पर्ला। हाँजी त भाइ, यो यस्तो खतरा बनाएर आएको छु म। कस्तो देखाएको छु म?
भयो के त, टुप्पी देखाए नदेखाए, यहाँ टुप्पी पनि नराखेको।
आमाको कम्प्लेन आइछ।
टोपी राखेको छैन।
टुप्पी नि के राख्ने हो र?
टोपी त बाउनको छोरो भएर।
मलाई चाहिँ यो फुल कट भन्दा नि हल्का बियर्ड राखेको नै बवाल देखिन्छ जस्तो लाग्छ है। ल गाइस, हामी चाहिँ अब खाना छौँ। यहाँ छ हाम्रो दामी आटो, अनि यो चाहिँ हाम्रो टप्प घिउ आइहाल्यो।
राशिको थाहा छैन बाहुन राशि त्यही।
यो छ हाम्रो सिन्की, यहाँ छ हाम्रो दुध।
मेरो के गौँडो होला भन्थ्यो बिचरा। न त छोरी।
गाइस, अहिले चाहिँ म रोटी खाँदैछु। आज धेरै दिनपछि इन्स्टा फिड चेक गरेको। अहिले चाहिँ इन्स्टाग्राममा पुरै पाकिस्तानी ड्रामाको मिम चलिरहेको रहेछ कि। आमाले भर्खर ल्याउनु भएको यो के रे आमा?
अचार।
तताएको अचार रे कि यो?
आउँदै गऱ्यो नाति।
हिँड हिँड छिटो, बेर भयो।
धेरै हुन्छ क्या तपाईँहरूलाई। जाउँ। ओके गाइस, हामी चाहिँ अब जाँदैछौँ घर। त्यही त। Thank you so much for watching. आजको भ्लग चाहिँ एकदम स्पेसल भन्ने केही पनि थिएन, तर धेरै कुराहरू जस्तो सिक्नुपर्ने छ मैले। यदि तपाईँहरूलाई पनि थाहा छ भने चाहिँ त्यो कमेन्ट गरेर भन्नु, अनि कमेन्टमा प्रब्लमको सँगसँगै सल्युसन पनि लेखेर भन्नु होला, त्यो चाहिँ म पढ्ने छु। सो या आजको लागि चाहिँ यति नै छ, भोलि भेटौँला, बाई। लास्टै धेरै क्लोजअप सर्ट मात्र भएको जस्तो लाग्यो है। अब हल्का वाइड ट्राई हान्नु पऱ्यो क्या, वाइड एङ्गल पनि।